काम ठ्याक्कै मैले इग्नोर हानिदिरहेको छु। चक्रघटी बजार भयो, बजारबाट बाई बाई गर्यो। यो सिटमा बस्ने मान्छे चाहिँ एकदम वेटिङमा छु। बाटो पुरै पिच भएर मलाई चाहिँ एकदम लभली लाग्थ्यो। यो बाटो बन्द रहेछ, यता लेफ्ट भन्यो यो भाइले। यहाँ आइसकेपछि पनि फेरि नजिकै नै छ। यताबाट पूर्व जान मिल्यो धरान इटहरी, यताबाट काठमाडौँ। चुनावपछि फेरि कति समय महादेव भगवान् हुनुहुन्छ। सतराको पुल आइपुगेँ म होइन। त्यति चाहिँ कुदाइरह ल, आज म यसरी नै जानेवाला छु, बिस्तारै बिस्तारै यहीँ छुनु पऱ्यो नि, यस्तो यतिकोमा जानेवाला छु होइन। अनि ल उदयपुर गाईघाट बजार आइपुगेँ। 8 महिना 9 महिनामा चाहिँ ल अब यहाँ म इटहरी होइन धरानमा नवलजङ जङ्सनबाट म यहाँबाट मुभ भएँ। म धेरै जस्तो एक्लै नै हुन्छु क्या। मेन बस पार्कमा आइपुगेँ। टर्निङहरू हो क्या, ओभर टर्निङै टर्निङ छ नि त यताको बाटो। पहिला पहिला मलाई जाँदाखेरि त्यो हेटौँडाबाट भीमफेदीको बाटो टर्निङ लाग्थ्यो होइन। अब यसरी आनन्दले हिँड्न चाहिँ अलि धेरै टाइम कि राम्रै एक्सपिरियन्स भएपछि मात्रै हिँड्नु होला है। यो बाटो अलिकति मेन भकुन्डे बेसी तल बिग्रिएर जस्तो पनि लाग्छ क्या मलाई चाहिँ। टाइम जस्तो पुरै 31 किलोमिटर अफरोड हाल्नु पर्ने हुँदैन थियो होला होइन। हामीले चाहिँ अब भोट राम्रै मान्छेलाई हाल्नु पर्ने हुन्छ है। अब यो पालिको चुनावमा चाहिँ अब निकाल्नै पर्ने हुन्छ यहाँबाट चाहिँ है। पहिलो छ यो बाटो, तर जुन त्यो भकुन्डे बेसी मुनिको अहिलेको ब्रेक भनेको एकदम कम एप्लाई गर्नुपर्छ। तपाईँहरूले यो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ होइन, माथि गएर मनाङ ओम्नीवाला पनि हेर्नु पऱ्यो। पर्दाखेरि रिक्सको कुरा पनि हो नि त। अब ओम्नी भ्यान मनाङको बाटो रिक्स हो। 8 महिनाको मैले यो गाडीको पनि चलेको अघि देखाइहालेँ होइन। 8 महिनामा मेरो गाडी त अब टोयोटाको इन्जिन हो होइन। टोयोटाको ठाउँमा अरू हुने हो भने, यही ठाउँमा अरू कम्पनीको हुने हो भने यति यो साइड लाइट चाहिँ मैले नबुझे हो कि यो यस्तै गर्ने हो कि जतिखेर पनि यतापट्टि जिमी त्यतापट्टि जिमी। अब मुलकोटबाट चाहिँ म तपाईँलाई एक्ज्याक्टली कति किलोमिटर अफरोड रहेछ त अहिलेको टाइममा भनेर। नमस्ते खोटाङ, हलेसी दर्शन, काठमाडौँ दिक्तेल को बाटो होइन कि यो चाहिँ बाटोभन्दा बढी के भन्ने यसलाई खोलाको बगर भयो। आफ्नै गाडी चलाउँदाखेरि चाहिँ माया लाग्छ भने चाहिँ काठमाडौँदेखि पूर्वतिर जाँदै हुनुहुन्छ भने चाहिँ सर्टकट रुट यही हो। तर एकचोटि यो भिडियो चाहिँ एकचोटि तपाईँको साथीभाइहरूलाई सेयर गरिदिनु होला कस्तो छ भनेर बाटोको हालत। अहिले 14 किलोमिटर भयो, 14 किलोमिटरसम्म पनि अझै यस्तै रोड छ है। यहाँबाट चाहिँ लगभग पिच सुरु भयो होइन। पिच सुरु भएपछि चाहिँ लगभग ठ्याक्कै फुल अब ठ्याक्कै कटारी पुग्न लागेँ होइन। अब कटारी पुग्न लागेर रातो खोला पुल ब्रिजमा पुगेँ। नवलजङलाई भेट्न सक्दैन जस्तो योपालि पनि भेट्छु भनेको भेट्न पाइएन। ल नवलजङ नेक्स्ट टाइम चाहिँ स्योर भेट्नुपर्छ है। हामी अब बस्नु पऱ्यो पसलतिर, कहिले सधैँ नबसे नि कहिलेकाहीँ चाहिँ बस्नु पऱ्यो नवलजङ है। योपालि पनि भेट भएन, बाटोमा भेटिन्छ कि भनी होपले अब कटारीसम्म चाहिँ जाउँ। कटारी पछि त भेट हुँदैन, कटारीसम्म चाहिँ ऊ गएको छ अरे कामले भनेर सुनेको थिएँ, तर भेट हुँदैन होला किनभने उसले चाहिँ अब त्यो सामानहरू पनि एउटा अटोमा पठाइसकेको रहेछ भनेपछि त भेट हुने चान्स अलिक कमै छ। हेरौँ भेटिन्छ कि त्यही पनि। विमान 51 किलोमिटर रहेछ यहाँबाट। 51 किलोमिटर भनेपछि अब फेरि यहाँबाट अझै 2 घन्टा जस्तो टाइम लाग्छ। 2 घन्टा चाहिँ 12 बजे विमान। ओहो योपालि चाहिँ ओभर टाइम लाग्ने भयो मलाई। अब यो कटारी कटेपछि चाहिँ म आफ्नै नर्मल स्पिडमै जान्छु। यहाँबाट त अब म नवलजङलाई भेट्ने प्लान थियो, अब यो प्लान योपालि नभेटेला जस्तो छ। लगभग कटारीको पुलमै आइपुगिसकेँ म। कटारी नजिक बजार नजिकको पुलमै आइपुगिसकेँ। अब यहाँसम्म भेटिएन भने चाहिँ अब भेटिँदैन जस्तो लागिरहेछ मलाई उहीसम्म। कटारी 0 किलोमिटर यहाँ लेखेको छ र यहाँबाट राइट लागेपछि कटारीको मेन पुलमा पुगिन्छ। ल अब यसपछि चाहिँ मैले नवलजङलाई भेट्ने होप चाहिँ अब छैन, यसपछि चाहिँ भेट्दैन, स्योरै भेट्दैन होइन। अब हेरौँ यसपछि के हुन्छ। यहाँबाट काठमाडौँ 227 किलोमिटर। अति नै बवाल रोड छ यो कटारी पछि, कटारी पछिको रोड सर बवाल लागिरहेछ, बवाल देख्नुपर्छ यहाँबाट है। अब यसपछि चाहिँ अब मेरो डाइरेक्ट टार्गेट भनेको हेटौडा कति लेखेको छ भने 186 किलोमिटर होइन, 186 किलोमिटर।
यहाँबाट लेखे अनुसार चाहिँ हेटौडा 221 किलोमिटर अरे, 221 kilometre, Kathmandu 221 kilometre अनि हेटौडा 186 किलोमिटर भनेपछि त लगभग 30 किलोमिटरको मात्रै धेरै डिफ्रेन्ट परेन, अलिक बढी नै पर्ने रहेछ। अब बढी पर्ने भयो भने त म यो बाटो जाँदिनँ, किनभने अब त्यत्रो धेरै डिफ्रेन्टमा त हेटौडै 221 किलोमिटर भनेपछि त अलिक बढी नै पर्यो होइन। लगभग म चाहिँ अब अहिले चाहिँ भिमान आइपुग्नै लागेँ होइन। भिमान आइपुग्न अब त्यस्तै 20-25 किलोमिटर बाँकी छ। किलोमिटर वाइज हेर्दाखेरि 4115 छ होइन। गाउँको यस्तो दामी ठाउँमा आइपुगिरहेको छु म अहिले चाहिँ। यो चाहिँ मलाई एकदम रमाइलो लाग्छ है। यो एरिया चाहिँ के ठाउँ ठ्याक्कै भन्नुपर्दाखेरि गिचिहानी भन्ने ठाउँ रहेछ। यो चाहिँ मलाई खासै थाहा थिएन यो ठाउँको नाम चाहिँ। मलाई चाहिँ एउटा एकदम रमाइलो लागिरहेको थियो। अब जाँदाखेरि आज चाहिँ अब बवाल पाराले फिल गर्दै आइरहेको छु। एक्लो त अब धेरै रमाइलो फिल हुन्छ, तर कति कतिखेर चाहिँ फेरि बोर लाग्छ कि। एक्लै पनि, एक्लै ट्राभल गर्नु पनि, सोलो ट्राभल पनि मजा त मजै हो। अब आजको चाहिँ अब लगभग हेटौडाको बाटो लामो त लामै पर्ने रहेछ, अलिकति 40 किलोमिटर लामो पर्ने रहेछ काठमाडौँ जानलाई। 40 किलोमिटर भने भए ओभर लामै हो हिसाबले होइन, तर बिग्रेको हिसाबले चाहिँ मलाई यो फेरि सिन्धुलीको बाटो हिँड्नै मन छैन। ओभर बिग्रेको देखेर लास्टै बिग्रेछ त्यो घटा घडा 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 लगभग 31 किलोमिटर छ। त्यसरी हिँड्नुभन्दा त बरु यतैबाट जानु बेस्ट जस्तो लागिरहेछ मलाई चाहिँ। हेरौँ अब के हुन्छ, एकछिनको मुड अनुसार भर पर्ने भयो मेरो चाहिँ आजलाई। एक्ज्याक्टली अघिसम्म चाहिँ जान्छु नि जस्तो लागेको थियो, अहिले चाहिँ अलिकति डिस्टेन्स वाइज अलिकति बढी नै जस्तो लाग्यो मलाई चाहिँ। लगभग हेटौडाको आधी किलोमिटरै जस्तो चाहिँ बढी नै भयो नि त, 40 भनेपछि त धेरै टाढै रहेछ होइन। अस्ति नै पनि आएको हो, तर त्यस्तो फिल चाहिँ हुँदैन, सम्म सम्म भएर होला अलि कुदाउनु पनि मिल्यो प्लस अनि तपाईँको उकालो ओह्रालो पनि परेन नि त, त्यो हिसाबले अलिकति ठिकै हो जस्तो लाग्छ मलाई। चाहिँ एउटा अब त्यहाँ बिरालोले बाटो काट्यो होइन, अनि मान्छेहरू चाहिँ कस्तो गर्छ भने बिरालोले बाटो काटिसकेपछि चाहिँ अब रोकेर तिन चारवटा गाडी जानु दिने यस्तो उस्तो यता उता टाइपको हुन्छ होइन। तर मलाई चाहिँ के लाग्छ भने अब त्यो बिरालो उता जानु थियो, उता बाटो काट्यो। अब कुकुरलाई पनि त त्यही हो, कुकुरलाई पनि त उता जानु मन लाग्छ, उता बाटो काट्छ होइन। मान्छेलाई पनि यता जानुपर्छ यता जानुपर्छ, उसलाई उता जानु मन लाग्छ बाटो काट्छ नि त। हो त्यस्तै केस जस्तो लाग्छ मलाई चाहिँ होइन। अब तपाईँहरूलाई के लाग्छ त्यो चाहिँ मलाई भनिदिनु होला है। अब मलाई चाहिँ त्यही लागेर म चाहिँ फेरि खासै हतपत पहिला पहिला चाहिँ ओभर रोक्ने गरेको थिएँ, आजभोलि चाहिँ रोक्दिनँ। यो पनि फेरि एकदम यो गिची हान्यो भन्दा अलिकति पर आएपछि यो ठाउँ चाहिँ अति लभली लाग्छ है। फेरि हेर्नु है कस्तो फिल हुन्छ तपाईँलाई भन्नु ल। मेरो यस्तो छ होइन, बाटो चाहिँ यस्तो प्रकारको छ क्या, हेर्नु नि दामी छ क्या। जुगा भन्ने ठाउँ चाहिँ 5 किलोमिटर रहेछ। यहाँ चाहिँ अब बाइकहरू सुत्ताउँदै हिँड्छ, ओभर मजा आउने ठाउँ छ होइन यता चाहिँ।
A few moments later.
म चाहिँ अहिले भन्दाखेरि ठ्याक्कै यो सिन्धुली मेन बस पार्कमा आइपुगेँ। यो हाम्रो माट यताउता सिन्धुली हस्पिटल जाने बाटो भनौँ न। अब यहाँबाट चाहिँ मैले के डिसिजन गरेँ भने त्यहाँ तल सोधेको हेटौडाको बिच रोडमा चाहिँ अलि भर्ने रोडहरू बिग्रेको छ अहिले, के अरे बन्दैछ यताउता भनिरहेको थियो। अनि यताबाट जाँदाखेरि त हुन्थ्यो, तर मैले डिसिजन चाहिँ के लिएँ भने अब यो सिन्धुलीकै बाटो जाँदाखेरि ठिक हुन्छ भनेर डिसिजन लिएँ होइन। अब म यही बाटो सिन्धुलीकै बाटो जाने भएँ। अब त्यो अफ रोड भए पनि अब एकचोटिलाई यस्तै भयो। अनि प्लस रोड पनि बनाउँदैछ, बिचबिचमा बनाउँदैछ भनेर उता माथि मैले ठ्याक्कै रोकेको थिएँ, त्यहाँनिर भन्दै थिएँ पेट्रोल हालेको ठाउँमा। अनि त्यही भएर अब म चाहिँ यही सिन्धुलीकै बाटो जाने भएँ। बाटो अब एकचोटि यही बाटो हिँडौँ न, अब कति फेरि यताबाट जाँदाखेरि अलिक टाइम लाग्न सक्छ, त्यही भएर म यही बाटो जाने भएँ। चाहिँ जहिलेको जस्तै यो सदीक्षा होटल एन्ड थकाली खाना घरमा आइपुगेँ। सधैँ यहीँ आउँछु म यो चियाबारीको होइन, म चाहिँ यहाँ रेगुलर आइरहेको हुन्छु। यो बाटो हिँड्ने बेला चाहिँ अब हेटौडाको प्लान चाहिँ क्यान्सल गरेर म सिन्धुलीकै बाटो जानु हो। ओभर गर्मी रहेछ यता चाहिँ। अब हेरौँ खानासाना खाइसकेपछि भेट होला। बाटो कस्तो छ, बाटो त ओभर बिग्रेछ, मैले देखाइहाल्छु। ल गाइस, see you. अहिलेलाई चाहिँ म ठ्याक्कै अब सिन्धुलीको त चियाबारीबाट म मासतिर उक्लेँ होइन। अब खानासाना खाएर आनन्दले अब आज त ओभर टाइम ढिला भयो, 1:11 भइसक्यो, त्यहाँ हेर्न सक्नुहुन्छ होइन, 1:11 भइसक्यो।
अब कति कति बज्छ के हुन्छ, आज चाहिँ ओभर ढिला हुनेवाला छ। हुन त सबै अब यताको गाडीहरू उता कटि नै सक्यो होइन, त्यो कारणले अब चाँडो चाहिँ चाँडो पनि हुनसक्छ। हेरौँ अब के हुन्छ, उता गएपछि थाहा हुन्छ। यहाँ बाटो चाहिँ अब त्यो बिग्रेको कारण ढिला हुने, नत्र त एक एघार भए पनि लगभग 5 बजीसम्म त पुगिन्थ्यो। तर त्यो बाटोको कारणले चाहिँ भकुण्डे बेसीदेखि तलको त्यो बिग्रेको बाटो कारणले चाहिँ अलिकति ढिला हुनेवाला छ। हेरौँ, let's see कति बजी पुगिन्छ है। उकालोमा ओभर हाइसहरू अनि त्यसपछि अर्को बसहरू ओभर हिँड्न हुन्थ्यो नि त। अब उनीहरूभन्दा चाहिँ म धेरै पछि हिँडेको छु नि त। 8 बजिसकेको थियो म चक्रघटीबाट हिँड्दा। अनि त्यो कारणले चाहिँ लगभग मेरो अगाडि पनि हाइसहरू धेरै छैन, पछाडि पनि धेरै छैन होइन, माइक्रोहरू पनि छैन, केही पनि छैन क्या। आनन्दले एक्लै त्यो पछि अगाडिको उता गएर एकैचोटिको जाम गर्नुभन्दा त बरु आनन्दले चिनमा एक्लै पाराले हिँड्यो भने जाम पनि पर्दैन, धेरै उ पनि नहुने हो नि त। त्यही भएर चाहिँ म बिस्तारै जान लागिरहेको छु। र गयो भने त्यस्तै हुन्थ्यो, लगभग सुमोको टाइम हुन्थ्यो साँझ भएपछि। अनि त्यही भएर यता चाहिँ ठिकै भइरहेछ, यताको पनि अब खाली खाली नै छ, त्यस्तो साह्रो उ पनि छैन। आनन्दले गएपछि पुगि नै हालिन्छ, टाइममा पुगिहालिन्छ। अब काठमाडौँ गएर अब जसरी पनि अल्टर टाइम हुने हो होइन, चाँडो गएर पनि त्यही नै हो। गाह्रो भनेको चाहिँ यो टर्निङहरू हो क्या, ओभर टर्निङै टर्निङ छ नि त यताको बाटो। पहिला पहिला मलाई जाँदाखेरि त्यो हेटौँडाबाट भीमफेदीको बाटो टर्निङ लाग्थ्यो, त्यता ओभर रिस्की चाहिँ फेरि त्यो बाटो छ, तर टर्निङले चाहिँ त्यो सिन्धुलीको बाटो नै बढी टर्निङ भन्नुपर्छ। दसैँको बेलामा यो बाटो हिँड्नु र अब अहिलेको टाइममा यो बाटोमा हिँड्नुमा धेरै फरक देखेँ मैले चाहिँ होइन। अब दसैँमा त यस्तो यस्तो डेन्जर प्याक हुन्छ यो बाटो। अहिले चाहिँ अब ठिक्क खुल्ला आनन्दको क्या, अब घुम्न हिँडौँ हिँडौँ जस्तो होइन, त्यस्तो टाइपको छ क्या अहिले चाहिँ। वेदर पनि त्यस्तै भइरहेछ, खासै त्यस्तो गर्मी पनि छैन, आनन्दको वेदर छ, घाम पनि चर्केको छैन। लगभग सिन्धुलीगढी 6 किलोमिटर लेखेको छ होइन, 6 किलोमिटरमा सिन्धुलीगढी माथि भइहाल्यो। यहाँबाट अलिक देखेँ। यो बाटोमा चाहिँ होइन अब यसरी आनन्दले हिँड्न चाहिँ अलि धेरै टाइम कि राम्रै एक्सपिरियन्स भएपछि मात्रै हिँड्नु होला है। यो बाटो अलिकति डेन्जरै छ भनौँ न होइन, अलिकति रिस्की पनि छ, डेन्जर पनि छ होइन। र अब ओभर रिस्की बाटोमा त यत्तिकै अब कन्फिडेन्ट पुरै आइकन लिएर हिँड्नु चाहिँ हुन्न होइन। जस आफूलाई फुल कन्फिडेन्स छ भने चाहिँ आनन्दले लिएर हिँड्नु होला। अहिले त लगभग खाली छ यो बाटो, त्यस्तो प्याकै छैन, मजाले आनन्द लिएर जान सकिन्छ। जति कन्फिडेन्ट भए पनि नभए पनि मजाले कटिन्छ। त अब त्यो हुन्छ नि अब एकदम पिक टाइमहरू दसैँ तिहारमा त्यस्तो टाइममा होइन, अरू बेला पनि अब सिजन अहिले त यो मेन कारण भनेको यो बाटो खाली हुनुको यो मेन भकुण्डे बेसी तल बिग्रेर जस्तो लाग्छ क्या मलाई चाहिँ। अब मेन आउने बाटो नै त्यस्तो खत्तम छ नि त। अब त्यहाँबाट काठमाडौँबाट हिँड्नु पऱ्यो, काठमाडौँबाट हिँडिसकेपछि त्यहाँ मेन रोडै त्यस्तो खत्तम छ, अनि खासै मुलकोटसम्मको मान्छेहरू पनि आउँदैन जस्तो लाग्छ। पहिला चाहिँ हामी पनि अब शुक्रबार शुक्रबार चाहिँ मुलकोटसम्म आइन्थ्यो होइन, अब सिन्धुली राइड भनेर आइन्थ्यो बाइक चलाउँदाखेरि। अनि त्यतिखेरसम्म चाहिँ लगभग ठिकै लाग्थ्यो, बाटोहरू पनि राम्रो थियो होइन। अब जति पछाडि हुँदै गयो त्यति खत्तम खत्तम हुँदै गएको छ, अनि मेन्टेनेन्स चाहिँ जिरो। अब टाइम बित्दै गएपछि बेला बेला मेन्टेन गर्दै गएको भए यति धेरै अहिलेको टाइम जस्तो पुरै 31 किलोमिटर अफरोड हाल्नु पर्ने हुँदैन थियो होला होइन। तर खै के गरेको हो, सरकारको ध्यान जाँदैन, त्यही त हो। त्यही भएर भोट फर राइट भनेर भन्छ नि होइन, अब आफ्नै अधिकारको लागि पनि राइट हामीले चाहिँ अब भोट राम्रै मान्छेलाई हाल्न पर्ने हुन्छ है। अब यो पालिको चुनावमा चाहिँ अब राम्रै मान्छेले चुनेर राम्रै विचार गरेर राम्रोसित सोचेर हाल्नु होला। कसलाई भोट हाल्दाखेरि हाम्रो देशमा केही राम्रो हुन्छ भने चाहिँ हाल्नु होला। अब त्यो केही पनि सोच्नु हुँदैन भने त, देशको लागि केही सोच्नु हुँदैन भने त ठिकै छ, तपाईँहरूको आफ्नैमा भर पर्ने कुरा हो कसले दिनुहुन्छ। अब यहाँबाट देखिएको यो सबै बाटोहरू हेर्नु होला भने कति घुम्ती छ होइन। अब यो सेल्फी डाँडा पर देखिरहेछ, गढी डाँडा लेखेर रहेछ। पहिला चाहिँ सेल्फी डाँडा भन्थ्यो र अहिले चाहिँ गढी डाँडा लेख्दो रहेछ होइन। अनि अब सबै हेर्नु यस्तो हेर्दा पनि अब रिङ्गटै लाग्ला जस्तो छ बाटो हेर्दा पनि। बाटो भन्नै पर्दाखेरि चाहिँ बाटो ओभर रमाइलो हो यो बाटो होइन, ओभर राम्रो पनि हो, रमाइलो पनि हो। तर कस्तो भने फर्स्टमा टाइममा चाहिँ अलिअलि घुम्तीहरूले चाहिँ अलि बढी तनाव दिनु सक्छ होइन, केही टाइम हो। त्यसपछि चाहिँ अब रेगुलर जस्तो बानी भइसकेपछि, रेगुलर हुन नि परेन, जस बानी भइसकेपछि चाहिँ आनन्दले सजिलै तरिकाले पनि यो रोड क्रस गर्न सकिन्छ होइन। रमाइलो छ यो बाटो हिँड्न चाहिँ। जे होस् अब यहाँबाट ठ्याक्कै यहाँ गढी डाँडा अहिले लेखेको ठाउँमा आइपुग्यो, त्यहाँ टर्निङमा पर्छ होइन। यस रमाइलो छ यो ठाउँ। आज गढी डाँडा पनि पुरै खाली नै छ जस्तो लगभग। त्यहाँबाट अब मैले चाहिँ अब सबजना एक्लै हुन्छु भनेर एक्लै बिस्तारै ड्राइभ गरेर आउँदाखेरि पनि अब यो उकालोमा आएपछि चाहिँ अब यहाँनिर आएपछि एउटा न एउटा हाइसलाई भेटी नै हालिन्छ होइन। एउटा उकालोमा यहाँ अब कुन चाहिँ फेरि लक्ष्मी गणेश काठमाडौँ राजविराज, यो चाहिँ अरू हाइसभन्दा अलिकति स्लोमै हिँडिहाले हाइस परेर रहेछ। अब यसको पछाडि पछाडि एकछिन जाऊँ अनि टर्निङ अलिकति मिलेपछि चट्ट ओभरटेक हान्नुपर्ने हुन्छ, निकाल्नै पर्ने हुन्छ यहाँबाट चाहिँ है। बाटो त्यस्तै छ, हाई स्लो हिँडेपछि अब टर्निङ त अलिअलि टर्निङ त्यता पर्ने हाल्छ होइन, त्यो कारणले गर्दा बिस्तारै नै जानु पर्ला। म पनि खासै अब ओभरटेक गर्दिनँ, यस्तै स्लो भयो भने चाहिँ ओभरटेक गरेर हिँड्छु हाइसहरूलाई, नत्र भने चाहिँ म गर्दिनँ ओभरटेक। अब यो हाइसहरू त धेरै नै पुरानो पनि हुन थाल्यो क्या। अब यो हाइसहरू भनेको 2007-8 मोडलको गाडीहरू पनि छ यता होइन। अनि यो कारणले चाहिँ यिनीहरू अब पुरानो गाडी भएपछि अलिकति यो त गाह्रो त भइ नै हाल्छ उकालो चढ्नलाई। तर खोइ गुड्न चाहिँ अब 20 वर्षपछि चाहिँ यो कालो नम्बर प्लेटको गाडीहरू, भाडा गाडीहरू चाहिँ सायद गुड्न पाउँदैन होला यो रुटमा। अनि त्यसपछि त अब सिधै कबाडीतिरै होला। अनि त्यसपछि इबीको टाइम आउँछ यतातिर मान्छेले यो पुरानो गाडी के उ भइसकेपछि चाहिँ खासैले यता मलाई यो टोयोटा हाइस हाल्लान् जस्तो लाग्दैन कि अहिलेको टाइममा त्यत्रो महँगो तिरेर यो रुटमा हालेर खासै मान्छेले फाइदा लिन चाहिँ सक्दैनन् जस्तो लाग्छ मेरो विचारमा चाहिँ है। अब यसपछि चाहिँ अब यता पूर्वतिर उतिर जता पनि हाइस अब पब्लिक गाडीहरूको कालो नम्बर प्लेट चाहिँ हुने भनेको चाहिँ त्यही इभी नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। लगभग हामी गढी आइपुग्न लाग्यौँ होइन, लगभग गढी आइपुग्यो भन्दा पनि हुन्छ हामी चाहिँ। अब यहाँबाट लामो छ बाटो, गफ पनि कति भयो भयो इटरदेखि यहाँसम्म आउँदा होइन। खनिया खर्क भनेको अब त्यो सुन्तला सुन्तला यताउता जुनार सुनार पाउने ठाउँ हो, त्यो अलि पर छ। अनि यहाँ यो चाहिँ गढी जाने बाटो आयो। यो बाटो चाहिँ यस्तै छ है यताको फेरि बाटो, यो गढीको बाटो है होइन। यो गढीहरू राखिरहेको छ, यो गढीबाट चाहिँ फेरि यता आएपछि यता ओह्रालो छ। यो खनिया खर्कसम्म लगभग अलि तलसम्मै ओह्रालो ओह्रालो छ यो बाटो चाहिँ पुरै। यस्तो ठाउँमा चाहिँ तपाईँहरू हाई गियरमा नहिँड्नु होला, सकेसम्म लो गियरमा इन्जिन ब्रेक हान्दै होइन, चिलमा आनन्दले स्लो गर्दै हिँड्नु होला है। यस्तो ठाउँमा चाहिँ त्यस्तै गरेको राम्रो। खासै ब्रेक चाहिँ फेरि ब्रेक तात्छ, ब्रेक तातिसकेपछि फेरि गाह्रो हुन्छ नि त, त्यही भएर ब्रेक चाहिँ थोरै एप्लाई गर्नु होला। यो बाटोमा टर्निङहरू पनि छ, उतैबाट ब्रेक तातेर आइरहेको हुन्छ, त्यही भएर विचार पुरा गर्नुपर्ने हुन्छ यो बाटोमा चाहिँ। मेरो अगाडि पनि स्कर्पियो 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 देखिरहेको छ आज बाटोमा। खासै अब माइक्रोहरू त कटिसक्यो नि त, माइक्रोहरू त बिहानै हिँड्छ चाँडो। अब यो भनेको प्राइभेट गाडीहरूको हिँड्ने पारा त्यही हो, बिहानै हिँड्ने है भन्यो, हिँड्दा हिँड्दै बिहानको बिहानै 8-9 त्यस्तो बजिहाल्छ निस्किँदाखेरि। त्यही भएर आनन्दले, नत्र यो बाटोमा त म अरू बेला धेरै स्पिडमा जान्थेँ यो बाटो है, तर आज चाहिँ ओभर स्लो ओभर स्लो हिँडिरहेको छु म। अब खासै ओभरटेक गर्न पनि मन पनि छैन मलाई छन चाहिँ, तर यो गाडीको चलाइअनुसार चाहिँ मलाई ओभरटेक गर्नै पर्ने हुनसक्छ।
दाइ पनि आएको छ, यो गाडीको मान्छे पनि लगभग स्लो नै हिँड्दै हुनुहुन्छ है। यत्तिको स्लो चाहिँ हिँड्नु मजै आउँदो रहेछ, तर होइन हतार गरेर पनि कति नै चाँडो पुगिन्छ र धेरै चाँडो पुगिने होइन। जति हतार गरेर गए पनि माथि गएपछि जाम पऱ्यो भने जस्ताको तस्तै हो क्या। त्यही भएर हतार गर्नु भनेको चाहिँ मैले अब एकदम छोडिसकेँ आजभोलि चाहिँ। पहिला पहिला ओभर हतार गरेर हिँडिन्थ्यो, खासै टाइम डिफ्रेन्ट पनि हुन्थेन, जस्ताको तस्तै वहीँसम्म पुगिन्थ्यो होइन। त्यही भएर रमाइलो छ यो बाटो हिँड्न पनि, अब त्यस्तो गर्मी पनि नहुने, आनन्द टर्निङमा अलिअलि टर्निङ पनि छ होइन। जे होस् हिँड्न रमाइलो छ यो बाटो। तर जुन त्यो भकुन्डे बेसी मुनिको अहिलेको बिग्रेको कारणले गर्दाखेरि मात्र यो बाटो अलि हिँड्न अप्ठ्यारो गाह्रो भएको कारण चाहिँ। कहाँनिर छु भनेर भन्दाखेरि एकचोटि इन्डियन गाडी चाहिँ यहाँ एकदम त्यो ड्रङ्क एन्ड ड्राइभ गरेर भएर चाहिँ यो बाटोमा ऊ भएको थियो नि, त्यो रोडमा आइपुगेको छु म चाहिँ होइन ठ्याक्कै अहिले। त्यो बाटोबाट अब ठ्याक्कै अलिकति तल पुगिसकेपछि खनिया खर्क आउने भइहाल्यो। अब ठ्याक्कै म चाहिँ यहाँ खनिया खर्क भन्छ गाडी यो ठाउँलाई होइन, खनिया खर्क सुन्तला सुन्तला केरा सेरा किन्ने ठाउँमा आइपुगेँ होइन। सब गाडीहरू रोकेर सुन्तला सुन्तला किनेर जान्छ, मलाई त खासै जरुरत छैन। यो ट्राफिक चौकी भयो, यो ट्राफिक पुलिस स्टेसन, यो बस आइरहेको छ यताबाट। जस आफ्नै सुरले हिँड्नुपर्छ यता चाहिँ, त्यस्तो साह्रो हतार गरेर हिँड्नु पनि हुँदैन, आफ्नै सुरले। यो ओह्रालो छ नि त, ओह्रालोमा चाहिँ टक्क आफ्नै गियरमा छोडिदिने आनन्दले। ब्रेक भनेको एकदम कम एप्लाई गर्नुपर्छ यो बाटोमा चाहिँ, खासै त्यो हानेर हाई गियरमा हिँडेर स्पिड मात्र हानेर काम छैन। यस्तो टर्निङहरू आयो भने चाहिँ त्यस्तो त्यस्तो ठाउँमा एप्लाई गर्नु पर्यो ब्रेक भनेको, नत्र भने चाहिँ एनी टाइम ब्रेक एप्लाई गर्ने होइन, सकेसम्म लो गियरमा हिँड्ने, इन्जिन ब्रेकले बढी काम गराउने, त्यही हो मेन भनेकै। ओए अब तपाईँहरूले यो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ होइन, माथि गएर मनाङ ओम्नीवाला पनि हेर्नु पर्यो, माथिको भ्लग पनि हेर्नु पर्यो, एकचोटि माया देखाइदिनु पर्यो माथिको भ्लगमा कस्तो लाग्यो मनाङसम्मको ओम्नी राइड पनि हेरिदिनु पर्यो। गाह्रो त गाह्रै भएको थियो, त्यस्तो सजिलोले गएको त होइन, गाह्रो चाहिँ गाह्रै हो, तर एउटा भन्नुपर्दाखेरि रिस्कको कुरा पनि हो नि त। अब ओम्नी भ्यान मनाङको बाटो ओभर रिस्क हो, अब त्यहाँ त छैन एउटा बस्नलाई ठाउँ पनि छैन क्या त्यो ओम्नी भ्यानमा त, त्यस्तो भ्यान त ओभर गाह्रो हुन्छ नि त, त्यस्तो प्याडपेडहरू पनि छैन नि त मनाङको बाटोमा त, झरेपछि त छैन, केही पनि नै छैन तलको बाटोमा। त्यही भएर जस रिस्की चाहिँ रिस्की नै थियो ओनाम के अरे ओम्नीलाई मनाङ लिएर जानु चाहिँ होइन। जे होस् हेरिदिनु होला एकचोटि, त्यो भ्लग पनि माथि नै मैले अपलोड गरिसकेको छु लगभग 8-9 महिना अगाडि, 8-9 महिनै भइसक्यो मैले भ्लगहरू नबनाएको। यो पनि यता पूर्व चाहिँ धेरै टाइमपछि फ्री भएर जाँदा चाहिँ बनाइरहेको छु मैले होइन। अब तपाईँहरूलाई ए 8 महिनाको मैले यो गाडीको पनि चलेको अघि देखाइहालेँ होइन। 8 महिनामा मेरो गाडी 5000 किलोमिटर चल्दो रहेछ भनेपछि आफै हिसाब गर्नु होला महिनामा कति कुद्यो भनेर होइन। त्यस्तो छ मेरो गाडी चाहिँ, खास चाहिँ कुद्दैन भन्दा नि हुन्छ, चल्दै चल्दैन, कामै हुँदैन खासै गाडीको। यो गाडीको चाहिँ डिजल इन्जिन भएर धेरै थन्किनेवालामा परेको छ होइन, डिजल इन्जिन भइकन पनि।
इभी चाहिन्छ जस्तो लाग्दैछ मलाई, अब इभी किन्नुपर्छ जस्तो लाग्दैछ एउटा चाहिँ, भ्लग स्लग बनाउन यताउता हिँड्नलाई। तर लोकल गाडीमा सामान चाहिँ डरै हाल्ने हो, मैले यस्तो विचार गरेको। सामान यत्रो भइकन पनि मान्छे त्यत्रो हाल्छ, मान्छे त्यत्रो हुन्छ, सामान यत्रो हुन्छ। तर हुन त अब टोयोटाको इन्जिन हो होइन, नसक्ने त होइन। टोयोटाको ठाउँमा अरू हुने हो भने, यही ठाउँमा अरू कम्पनीको हुने हो भने यत्तिको रिलायबल चाहिँ हुन्थेन होला अहिलेको टाइमसम्म। यस्तो टोयोटा हाइसले जतिको मार्केट चाहिँ लिन्थेन होला जस्तो लाग्छ मलाई चाहिँ। यो टोयोटा हाइसको जति बवाल हो, Toyota is Toyota, Toyota forever. फेरि फर्स्ट भ्लग फर्स्ट दिनको अस्तिको भिडियो हेरेर चाहिँ नहुने टोयोटाको मैले फेरि महेन्द्रले तान्यो भनेको थिएँ, त्यो त स्क्र्यापमा जाँदै थियो, स्क्र्यापमा गएर चाहिँ त्यस्तो भएको। खास भन्नुपर्दाखेरि स्क्र्यापमा जाने भएर त्यस्तो भएको, न त टोयोटा भनेको त्यो अझै पनि गुडाउने हो भने त्यो टोयोटा अझै पनि डेन्ट पेन्ट गरेर राम्रो बनाउनु भने बवाल हुन्छ त्यो हाइलक्स, अस्तिको हाइलक्स। अब जे होस् मैले चाहिँ त्यो एउटा सानो एउटा क्लिपको लागि त्यति भनिदिएको थिएँ। महेन्द्रले तान्छ, अब त्यो बिग्रिसकेपछि त जसले जसले पनि तान्ने भइहाल्यो, ठुलो कुरो भएन। ल अब चाहिँ म चाहिँ मुलकोट आइपुग्न लागेँ। ल मुलकोट 10 किलोमिटर जति बाँकी छ। अनि र रातमाटे डाँडा आइपुग्यो लगभग भनौँ न, रातमाटे डाँडा ठ्याक्कै आइपुगेँ। अब यहाँ चाहिँ मलाई अब चाहिँ एक्लो फिल भएको जस्तो बल्ल भइरहेछ होइन। यहाँ रातमाटे डाँडा भयो। यो साइड लाइट चाहिँ मैले नबुझ्या हो कि यो यस्तै गर्ने हो कि जतिखेर पनि यतापट्टि झिमिक यतापट्टि झिमिक, जतिखेर पनि यो कहिले यता कहिले उता, के हो के हो होइन। मैले त अब बुझ्नै सकिनँ खै कता जाँदैछ यो, के गर्नु खोज्दैछ, मलाई सिग्नल दिँदैछ अथवा के गर्दैछ। एकचोटि बुझ्न म अलिक नजिक गएर देखाउँछु होइन। मेरो गाडीले के गर्न खोज्दैछ यो बाइकले। यता 75 किलोमिटर धुलीखेल भनेर लेखेको छ होइन। पछाडि पनि अब बुलेट बाइक आइरहेछ, त्यो चाहिँ पक्कै पनि उसकै साथी हुनसक्छ होइन। यो बाइकको यो साइड लाइट चाहिँ यस्तो साइड लाइट चाहिँ नहालिदिनु यार साथीहरू, कन्फ्युज हुन्छ मान्छे। बाख्राको झुन्ड आइरहेछ। ल अब म चाहिँ यहाँ पुरै ड्राइभिङ हानिरहेको छु होइन। अब यस्तो भइरहेछ मेरो चाहिँ अगाडि लुक, यहाँ ड्राइभिङ होइन। अब यहाँ अगाडि बाइक गाई बाख्राहरू पुरै भागिरहेछ होइन। अब गाडी रोकिसक्यो। अब मुलकोट आइपुग्न लागेँ होइन। अब मुलकोट पुगेर एकछिन रोक्छु, अनि त्यसपछि डाइरेक्ट काठमाडौँ होइन। अब एक्लै त रमाइलै भयो आजको यात्रा होइन। अब तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो भनिदिनु होला। अब खासै त्यस्तो कन्टेन्ट केही पनि भएन, रमाइलै भयो। जसो अब कुरा भयो तपाईँहरूको हाम्रो होइन कुरा भयो, त्यसको लागि चाहिँ अब तपाईँहरूलाई कस्तो लाग्यो भ्लग भनिदिनु होला होइन। चेतदेवी मन्दिरनिर आइपुग्न लाग्यो, म त्यहाँ पुगेपछि तपाईँहरूलाई एकछिन देखाइहाल्छु। अब यता मुलकोट आइपुगेँ होइन। मुलकोटमा चाहिँ अब यहाँ हल्का अब एसी पनि नचलाइ आएको, आधी एक्लै हो, के एसी जरुरत पनि परेन होइन। रमाइलो बाटोको फिल लिँदै बाटोको भ्यू हेर्दै मजाले आइरहेको छु है। अब एक्लो रमाइलै भयो, तपाईँ भयो, तपाईँको साथ भयो होइन। अब तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो भनिदिनु होला होइन। अनि जे होस् साथ सपोर्ट चाहिँ तपाईँहरूकै चाहिन्छ, नत्र एक्लै त अब मैले यो भिडियो बनाएर आफै त हेरिहालिन्छ, आफै त यो यतिकै नै हेरेर हो होइन। अब माथि म चेतदेवी मन्दिर पुगिसकेपछि म तपाईँहरूलाई देखाउँछु, त्यहाँको दर्शन गराउँछु तपाईँहरूलाई। अनि त्यसपछि त अरू भने त त्यही हो। अब एक्लै छु, एक्लै नै रमाइलै भइरहेछ आजको यात्रा, त्यस्तो बोरिङ पनि भइरहेछ छैन। अलिक पर भन्दा चाहिँ यहाँनिर अलिक रमाइलो भइरहेछ है। अब एकछिनमा मुलकोट चाहिँ त्यहाँ मन्दिर पुगेर भेटौँला है। म लगभग ठ्याक्कै अब चेतीदेवी मन्दिर यो ऐनै ऐना भएको ठाउँमा आइपुग्दाखेरि 2:23 गइरहेको छ होइन। मुलकोटको भयो 2:23। आज त ओभर भिडियो बनाउँदा बनाउँदा लास्ट लो नै भयो। यहाँ चाहिँ अब यो ऐनै ऐना राखिएको छ होइन, पुरै ऐनै ऐना छ जताततै। यहाँ चाहिँ पुरै तलैसम्म ऐना, पहिला आउँदा आउँदा यता यतासम्म ऐना थियो, अहिले पुरै तलैसम्म ऐना पुगिसकेको छ। ल मुलकोट आइपुग्यो। अब मुलकोटबाट चाहिँ म तपाईँलाई एक्ज्याक्टली कति किलोमिटर अफरोड रहेछ त अहिलेको टाइममा भनेर म तपाईँलाई देखाउँछु होइन। ठ्याक्कै अफरोड स्टार्ट भएपछि अब म ठ्याक्कै भिडियो देखाइहाल्छु तपाईँहरूलाई होइन। ओभर बिग्रेको छ अहिले चाहिँ, पहिलाको त अलिअलि बिग्रेको थियो, त्यही पनि बिग्रिया जस्तो हुन्थ्यो, अहिले त ओभर बिग्रेको छ कि यताको बाटो।
अब यो बन्दैछ, बन्न चाहिँ टाइम लाग्छ होइन। अब चुनाव पनि आउँदैछ, सायद बन्छ नै होला मेबी, हेरौँ कहिले बन्छ यो रोड, के हुन्छ। बन्न त राम्रै बन्नेवाला छ। अब फेरि अब बर्खा आउन धेरै समय त छैन पनि भनौँ न, असार आउन कति छ, 4 महिना जति त छ। नमस्ते खोटाङ, हलेसी दर्शन, काठमाडौँ दिक्तेल मेरो अगाडि अगाडि छ। अब यहाँबाट चाहिँ अलिकति पर गएपछि पुरै अफरोडै अफरोड हो, त्यहाँ चाहिँ ओभर टाइम लाग्नेवाला छ। त्यति 30 किलोमिटर नभइदिए भए त ओभर धेरै चाँडो नै हुन्थ्यो, काठमाडौँ पुग्न चाँडै पुगिन्थ्यो। अब त्यसले गर्दाखेरि चाहिँ टाइम लाग्नेवाला छ, नत्र 3 बजे, 3 भनेपछि 2:30, 3, 4, लगभग 3:30 4मा त लगभग पुगिन्थ्यो नै काठमाडौँ। तर कस्तो लागिरहेछ है मेरो भिडियो होइन, त्यो पनि कमेन्टमा भनिदिनु होला। तपाईँहरूलाई थाहा छ चाहिँ मेरो ट्राभलिङ सम्बन्धी भिडियो भएर चाहिँ म खासै ट्राभल गर्दा मात्र भिडियो बनाइरहेको हुन्छु यो च्यानलको लागि चाहिँ होइन। अनि कस्तो लागिरहेछ अब यस्तै छ हालत खत्तम भएको छ योपालि पूर्व गएर। गर्मी चाहिँ छैन त्यस्तो साह्रो पहिलाको जस्तो, अब गर्मी गर्मी भइरहेछ, अब झन् गर्मी हुनेवाला छ। तर यहाँ चाहिँ अब यतिकै गइँदैन, यतिकैले भ्याउँदैन, यहाँ त झ्याल खोलेर पनि भ्याइन्छ कि, अब धुलो छैन। अनि त्यस्तो साह्रो त्यो एसी चलाएर हिँड्नुपर्छ, यस्तो उकालोमा एसी चलाउनु राम्रो पनि होइन खासै, गाडीले पनि धेरै नै हुन्छ। यहाँबाट नेपाल तक लगभग 15-16 किलोमिटर जति छ होइन। अनि त्यसपछि त अफरोड त खतम सुरु हुनेवाला छ होइन। अब त्यो ठिकै छ, अब अफरोडै उताबाट जाँदाखेरि झन् ढिला होला भनेर त्यहाँ बाटो बनाइरहेको, प्लस केले गर्दा रोकिया छ भनेर म यहाँबाट आएको हो। अनि ठिकै छ, अब यहाँबाट हेरौँ, म तपाईँहरूलाई ठ्याक्कै एक्ज्याक्टली किलोमिटर कति बिग्रेको छ भने म तपाईँलाई देखाइदिइहाल्छु है। ओभर बिग्रेको छ योपालि चाहिँ, लगभग 30-31 किलोमिटर बाटो चाहिँ खत्तम छ, खत्तम बिग्रेको छ। मुलिकोट आयो, एकछिन रेस्ट गरौँ कि भनेर सोचेको थिएँ, तर होस् म जान्छु, अब अहिले खाली खाली छ, नत्र फेरि त्यो अफरोड कटिसकेपछि म ठ्याक्क रेस्ट गर्नेवाला छु, किनभने त्यो अफरोड नकटिन्जेल जाम हुन चान्स हुन्छ। त्यही भएर रोडको चाहिँ ठ्याक्कै यो मेन पहिला पहिला चाहिँ यतै आएर बसिन्थ्यो, आजभोलि यहाँ अलि नजिक पर्ने भएर चाहिँ यता आएर अलि बसिँदैन होइन। अनि बाटो यस्तै भइदिएदेखि त काठमाडौँ पुग्न त यहाँदेखि त कति नै छ त। अब काठमाडौँ यहाँबाट धुलीखेल 65। अब म चाहिँ भन्नुपर्दाखेरि ठ्याक्कै नेपालथोक आइपुगेँ होइन। अब नेपालथोकबाट चाहिँ यता अगाडि चाहिँ ओभरै बिग्रेको छ कि। अब ठ्याक्कै कति किलोमिटर छ भनेर चाहिँ म ठ्याक्कै भनिदिन्छु होइन। अहिलेको भन्दाखेरि ठ्याक्कै 4200 25 0 भयो होइन। अब यहाँ अगाडि ठ्याक्कै पुलिस स्टेसन आउँछ एउटा, पुलिस चौकी भनौँ, सानो चौकी छ। त्यो अगाडिबाट चाहिँ कति किलोमिटर बिग्रेको रहेछ अहिलेको टाइममा, ठ्याक्कै अफरोड खत्रै भनौँ न, लगभग मनाङ गएको जत्तिकै फिल हुने टाइपको अफरोड चाहिँ कति रहेछ, म ठ्याक्कै तपाईँहरूलाई माथि ठ्याक्कै स्टार्ट भएदेखि देखाउँछु। भनेपछि त्यो यहाँबाट 25 भनेपछि त्यहाँ 26बाट तल झर्नुपर्छ होला। म ठ्याक्कै त्यो पनि तपाईँहरूलाई देखाइदिन्छु लोकेसन कहाँनिर पर्छ। यहाँबाट धुलीखेल लगभग 50 किलोमिटर रहेछ होइन। यहाँबाट धुलीखेल 50 किलोमिटर भनेपछि यहाँबाट ठ्याक्कै अफरोड सुरु हुन्छ। यहाँदेखि अफरोड सुरु हुन्छ। यहाँदेखि भन्नुपर्दाखेरि 25 7 छ होइन, 25 42 25 7 छ। भनेपछि यो पुल छ ठ्याक्कै, यो नेपालथोकको पुल भइहाल्यो। पहिला बाइक राइडिङ गरेर सबजना यहाँसम्म आउँथे, रमाइलो हुन्थ्यो यहाँसम्म होइन। अब अहिलेको टाइममा चाहिँ बाटो होइन कि यो चाहिँ बाटोभन्दा बढी के भन्ने यसलाई, खोलाको बगर भन्छ नि, त्यो बनेको छ। खोला यहीँ तल छ। अब एक्लो राइडमा चाहिँ अब यो पनि एक्सपिरियन्स चाहिँ भयो। हेटौँडाको बाटो चाहिँ अब अलि लामो नै पर्ने भयो। आज ढिला निस्केको कारणले म 4 बजे 5 बजे निस्केको भए अथवा 6 बजे नै निस्केको भए पनि त्यो रोड जानु चाहिँ ठिकै हुन्थ्यो। तर अहिलेको टाइमले गर्दाखेरि चाहिँ अलि भ्याएन। अब नेक्स्ट टाइम म त्यो बाटो त हिँडिरहेको हो, अलिकति लामो चाहिँ लाग्छ त्यो बाटो होइन, तर यो अफरोड झेल्न परेर चाहिँ म त्यो बाटो हिँड्छु भनेर सोचेको थिएँ। तर यो बाटो खोलाको बगर चाहिँ तपाईँको कति किलोमिटर रहेछ म तपाईँलाई ठ्याक्क अगाडि गएपछि देखाइदिन्छु है। नन स्टप हो यो, फेरि धेरै लामो छ, लगभग भन्न त 31 किलोमिटर भन्छ होइन। एक्ज्याक्टली तपाईँलाई कति किलोमिटर रहेछ। रिभर वाटर क्रसिङ पनि हुन्छ यहाँ चाहिँ होइन, वाटर क्रसिङ पनि मजाले गर्नु मिल्छ यहाँ। ठुल्ठुलो वाटर क्रसिङहरू पनि छ अगाडि अगाडि। बाटो चाहिँ अति नै धेरै बिग्रिएको छ यहाँ। हामी कहिलेकाहीँ हिँड्ने मान्छेलाई त ठिकै हो, त्यस्तो साह्रो अप्ठ्यारो भएन। अब यहाँ पूर्व जाने गाडीहरू त रेगुलर गुड्दाखेरि चाहिँ एकदम धेरै इफेक्ट पर्न सक्छ होला, खर्च चाहिँ अलिक बढी बढ्न सक्छ, तर भाडा दर त्यही हो, जति गरे पनि, जति डिजल बढे पनि, उ गरे पनि, जे भए पनि त्यति नै हो होइन।
अब नेपालमा चाहिँ लगभग भाडा दर चाहिँ मलाई अरूभन्दा अलि अरू देश हेरिकन चाहिँ अलिक सस्तै लाग्छ होइन। कुनै कुनै ठाउँमा त फ्री पनि छ, फ्री नभएको होइन होइन। तर मैले चाहिँ लङ टुरको डिस्टेन्सले हिसाबले हेर्दाखेरि चाहिँ होइन, अरू कन्ट्रीभन्दा चाहिँ लगभग नेपालमा चाहिँ अलिक सस्तो चाहिँ लाग्छ कि, अलिक सस्तै छ। जे होस् हेर्नु बाटो हेर्नु यस्तो हालत छ पूर्व जाने। अनि यो पूर्व जाने बाटोको हालत देखेर यहाँ रेगुलर ड्राइभरहरूलाई चाहिँ अति नै हुन्छ होला यो बाटोमा। जस मलाई चाहिँ त्यस्तो फिल हुन्छ, गाह्रै हुन्छ जे होस् यो रेगुलर हिँड्न गाह्रो मात्र होइन, त्यति सिन्धुली कटेर आइसकेपछि यो बडै गाह्रो हुन्छ। अब कहिले बन्ने हो यो बाटो, माथिको बाटो थाहा छैन, सुन्तला किन्यो होला। अब यो बाटो त के भन्नु, बाटो कम खोला बगर ज्यादा हो यो। मलाई चाहिँ यो बाटो देखेर चाहिँ अब के भन्नु, यही बाटो छल्ल म उताबाट जान्छु भनेको थिएँ, मलाई दिमागमा त आएको, तर जान चाहिँ झ्याउ लागेको थियो कि त्यो बाटो। अनि टाइम पनि धेरै नै लाग्नेवाला थियो हेटौँडाबाट, तर त्यो रोड म छिटो पुग्थेँ जस्तो फिल अब अझै यहाँ आएपछि त्यही फिल हुन्छ कि फेरि होइन। तर उता हुन्जेल चाहिँ फेरि त्यो बाटो हिँड्नै नलाग्ने, त्यस्तो इन्ट्रेस्ट नलाग्ने टाइपको छ होइन। ट्र्याक्टर हिँड्ने, टिप्पर हिँड्ने बाटो हो कि यो चाहिँ खास भन्नै पर्दाखेरि चाहिँ। अहिले त अब के गर्नु, अब बाध्यता, अर्को रोड पनि कहिले कहिले उता माथि त्यो पहिलाको रोड चाहिँ अहिले चाहिँ अब पानी लगाइरहेछ मान्छेहरूले। यो बाटो चाहिँ अब त्यही हो, 20-25 म्याक्सिमम् भनेको 20को स्पिड हुन्छ, अलि बढी कुदायो भने 25, गाडीलाई ग्यारेजमा चाहिँ चाँडो ऊ भने जस्तो, 25 भने जस्तो। धेरै कुदाएर काम पनि छैन यो बाटोमा। यस्तो छ हालत, परसम्म जति देख्यो त्यति एक्ज्याक्ट कति किलोमिटर अहिले म भन्न आइहाल्छु। यस्तो बाटो हिँड्न चाहिँ ओभर मलाई चाहिँ है, गाडीलाई माया गर्ने मान्छेहरूलाई चाहिँ अलिकति माया लाग्छ जे होस् भनौँ न। अब कसै अरूकै गाडी चलाइरहेछ भने चाहिँ केही फरक परेन, मतलबै भएन टाइपको हुन्छ होइन। तर आफ्नै गाडी चलाउँदाखेरि चाहिँ माया लाग्छ हौ म भन्नै पर्दाखेरि चाहिँ। जस पूर्व हिँड्दै हुनुहुन्छ भने चाहिँ, काठमाडौँदेखि पूर्वतिर जाँदै हुनुहुन्छ भने चाहिँ सर्टकट रुट यही हो। तर एकचोटि यो भिडियो चाहिँ एकचोटि तपाईँको साथीभाइहरूलाई सेयर गरिदिनु होला कस्तो छ भनेर। बाटोको हालत अहिले धेरै नै बिग्रेको छ, यो चाहिँ अति नै भन्नुपर्छ है। अब यहाँ जति कुदाए पनि त्यही हो, कुदाउनु त मिल्यो। अब डट बाइकहरू लिएर मस्त कुदाउने हो भने त धेरै चाँडो पुगिन्छ, चाँडो नपुगिने होइन, तर त्यही हो, अब सबैसँग डट बाइक त हुँदैन नि त। त्यो कारणले चाहिँ मैले भन्न खोजेको यो गाह्रो चाहिँ अति नै गाह्रै बनाएको हो भन्नुपर्छ मेरो विचारमा चाहिँ यो बाटोहरू। लगभग अहिलेको टाइममा चाहिँ यहाँ 6-7वटा वाटर क्रसिङ रहेछ, यस्तै यस्तै योभन्दा डिप डिप थियो है उताको चाहिँ फेरि। अनि बाटो चाहिँ अब के भन्नु, यो बाटो त नभनौँ, बाटो चाहिँ होइन बगर चाहिँ बवाल बनाएको रहेछ अहिले होइन। अब लगभग धेरै कति भयो, 34 भनेपछि 10 किलोमिटर जति आयो हामी। 10 किलोमिटर जति आइसकेपछि बाटो चाहिँ अलिअलि थोरै थोरै पेलपेलेको जस्तो अलिकति राम्रो राम्रो देखिन्छ होइन। अनि अरू त त्यस्तै है, वाटर क्रसिङ, वाटर यस्तो पानी पानी त कति हो कति हो यता। लगभग हेर्न सक्नुहुन्छ कति भयो भनेर होइन, 34 भयो। बाटो चाहिँ अति नै बवालै भन्नुपर्छ यसलाई चाहिँ होइन। अगाडि पनि फेरि अब ट्रिपर पऱ्यो, ट्रिपर परिसकेपछि त ट्रिपरले त अब त्यही त हो, स्लो भइहाल्छ। एकछिन यहाँ जामै परेको जस्तो भएको छ होइन। लगभग हामी 10 किलोमिटर चाहिँ पार गरिसक्यौँ।
जुम भएन योबाट, त्यहाँ ठ्याक्क त्यो ड्राइभरको कि साउको हो पुरै ज्यान देखाएको फोटो हालेर छ। सही हो, सही हो। लगभग कति भयो भने 42:39 भयो भनेपछि 14 किलोमिटर भयो। 14 किलोमिटरसम्म पनि अझै यस्तै रोड छ है। अब घाम पनि लगभग डुब्न लागिसक्यो, अँध्यारो अँध्यारो हुन्छ अब एकछिनमा त। अब मैले चाहिँ गल्ती नै गरेको रहेछु जस्तो फिल भइरहेछ अहिले आएर चाहिँ होइन। यहाँनिर आइपुगिसकेपछि म हेटौँडाबाटै जानुपर्ने मान्छे यत्रो अफरोड आएर गल्ती चाहिँ गल्ती नै गरेँ मैले। अब उताबाट चाँड ढिलै हुन्छ जस्तो लागेर सोचेको थिएँ, तर यतैबाट ढिला हुने रहेछ अहिलेको टाइम चाहिँ होइन। जसले चाहिँ भने गुगल म्यापले चाहिँ चाँडो देखाउँछ, गुगल म्यापको भर गऱ्यो भने चाहिँ यो बाटोमा अहिले फसियो भनेर जान्दा हुन्छ है सबजनाले। यस्तो पाराले हिँड्दै हुनुहुन्छ भने चाहिँ हिँड्नु होला, एउटा एडभेन्चर बनाएर हिँड्नुहुन्छ भने चाहिँ हिँड्नु होला, यो बाटो नत्र भने नहिँड्नु होला। अहिलेको लागि पूर्व जाँदै हुनुहुन्छ भने यो लगभग 30 किलोमिटरै छ जस्तो लाग्यो मलाई। 30 किलोमिटर अलिक छैन कि भनेर सोचेको थिएँ, तर 30 किलोमिटर मजाले रहेछ। यसरी यो पूर्वतिरको पूर्वबाट आएको यो बाइक धरानतिरको होला सायद, यो बुलेट राइड हानेकोहरू होइन, चारवटा जति रहेछ। बाटोलाई चाहिँ अहिले बाटो होइन बगर भन्नुपर्छ, खोलाको बगर भन्छ, खोलाको किनार भन्छ, के भन्छ त्यो टाइपमा छ होइन। बिचरा भैँसी अलिक गाह्रो हुँदो हो, नाक पनि तातिँदो हो यस्तो बाटोमा। यहाँबाट चाहिँ लगभग पिच सुरु भयो होइन। पिच सुरु भएपछि चाहिँ लगभग ठ्याक्कै 4:42 46 भयो भनेपछि 42 46 लगभग त्यही 25बाट सुरु भएको होइन, 25 भने 21 किलोमिटर चाहिँ अफरोड रहेछ अहिलेलाई। 21 किलोमिटर चाहिँ कट्नलाई लगभग 1.5 घन्टा लाग्ने रहेछ। कति नै खत्रै अफरोड भन्नुपर्छ त्यसलाई चाहिँ होइन। सानोतिनो अफरोड छैन, बबालै अफरोड छ। अब यसपछि त राम्रै छ, काहीँ काहीँ ठाउँ ठाउँमा हो, जति पहिला छ त्यति नै हो, त्यस्तो साह्रो अफरोड त छैन। जे होस् अब हेर्दै जाऊँ, ढिलो भइसक्यो आज त, ओभरै टाइम लाग्यो मलाई भनौँ न। 8 बजी हिँडेको, 8 बजी हिँडेँ है। धुलीखेल आइपुग्दाखेरि चाहिँ ठ्याक्कै मैले भने जस्तै त्यो ठ्याक्कै नौबुद्ध बजी जाने बाटोनिर चाहिँ ओभर गाडीहरू आएर जाम भएर बसिरहेको रहेछ। त्यो ठाउँमा आइपुगेर चाहिँ म अहिले धुलीखेल आइपुगिसकेँ। अब बनेपा एकैछिनमा पुगिहालिन्छ यहाँबाट। लगभग अब अहिलेले चाहिँ पूर्व हिँड्दाखेरि चाहिँ यो बाटो हिँड्दै नहिँड्दा एकदम बेटर हुन्छ, नहिँड्नु होला यो बाटो। बरु हेटौँडाबाट जानु धेरै चाँडो हुन्छ है। मैले चाहिँ अब त्यही सोचेर यहाँबाट आइहालेँ, नआउनु होला यो बाटो चाहिँ, हेटौँडाबाटै जाँदा एकदम बेटर हुन्छ है, उतैबाट जानु होला। यो बाटो त जहाँ त्यही खाल्टाखुल्टै बिग्रेको, ओभरै बिग्रेको बाटो भयो नि त यो। अब यो बनेपछि त धेरै चाँडो हुन्छ, तर नबन्नुन्जेल चाहिँ यो बाटो काम छैन भन्दा हुन्छ। यस्तो हालतको बाटो छ, यस्तो बाटो नि हुन्छ, यस्तो नै बाटो भनेर गुडाउने हो गाडी, मनाङ मुस्ताङमा मात्र गुडाउने जस्तो गाडी, मुस्ताङै होइन, मुस्ताङ त योभन्दा धेरै राम्रो छ। ल जे होस् अहिले चाहिँ अब म साँगा पुग्न लागेँ होइन, साँगा पुग्न लागेँ, बाटो ओभर खत्तमै भन्नुपर्छ। अब गाडी बिगार्नु छ अथवा एकदम स्ट्रेस फिल गर्नु छ ट्राभलिङ गर्दा भने चाहिँ यो बाटो हिँड्नु होला, वाक्क दिक्कै हुन्छ यो बाटो हिँड्दा चाहिँ। अहिले चाहिँ अब बन्यो भने त धेरै राम्रो, यो जति खनेको चाहिँ यति मात्र बन्यो भने त धेरै चाँडो पुगिन्छ नि, तर बन्ने कहिले हो कहिले हो, यो उता खनेको बाटो बन्ने कहिले, त्यो मिनिमम 5-7 वर्ष चाहिँ मेरो विचारमा यो रोड बन्ला जस्तो छैन होइन। जस हिँड्दै हुनुहुन्छ भने चाहिँ हेटौँडाबाट हिँड्नु होला, मैले एकदम राम्रो सल्लाह दिए हुनसक्छ तपाईँहरूको लागि होइन। त्यही भएर हिँड्दा चाहिँ पूर्व जाँदा चाहिँ हेटौँडाबाट निस्केर जानु होला। अब यस्तो छ नि यहाँको हालत होइन। अब म हेटौँडाबाट नगएर मैले सबसे ठुलो गल्ती गरेँ हो क्या। अब म चाहिँ यहाँ आएपछि भन्छु क्या, तपाईँको एउटा सानो ठाउँलाई गुगल म्यापले छोटो देखाइदिन्छ डिस्टेन्स होइन, तर डिस्टेन्स छोटो देखाए पनि तर यहाँ सबैको तुलना गर्दा रोड बिग्रिएको यताउता सबै गर्दाखेरि यो भक्तपुर जगतेको जाम, यो नाइट बस ठ्याक्कै बनेपाबाट छुटेको जाम, अनि उता हाइसहरू ठ्याक्कै काठमाडौँ आउने बेला हुन्छ। हामी 8 बजी हिँड्दा 9 बजी हिँड्दा पनि उनीहरूको टाइम भनेको ठ्याक्कै उनीहरू बिहानै हिँडे पनि यही टाइममा आइपुग्छ क्या। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ ओभर जाम हुन्छ क्या।
त्यही भएर चाहिँ मलाई सबभन्दा बेस्ट लागेको चाहिँ पूर्व जानलाई चाहिँ गाडीमा जाँदै हुनुहुन्छ भने चाहिँ बेस्ट हेटौडाको रुट जानु होला। ठ्याक्क भक्तपुर आइपुगेँ होइन। अब मेरो स्पिड त लगभग त्यही 60मा छ होइन। यो गाडी त सरकारी गाडी हो, त्यही पनि ओभरै छ हौ स्पिड पनि, 70-80 भन्दा माथिको स्पिड होला यो गाडीको। मेरो त अहिले 50मा झरिसक्यो भनेपछि त्यो गाडी त सरकारी गाडीलाई चाहिँ यहाँ जे होस् समात्दैन जस्तो लाग्यो मलाई होइन। हामीलाई त देख्नै भएन नि, हामीलाई त च्याच्चो पारेर चिट काटिदिइहाल्छ होइन। प्राइभेट गाडी त देख्नै भएन। अब स्कर्पियो त झन् अहिले यिनीहरूले वान्टेडै राखेको छ कि। अब सबै स्कर्पियोहरूले चाहिँ तपाईँको रेन्टमा लाउँदैनन् कि। अब म जस्तो मान्छे पनि हुन्छ, म चाहिँ रेन्टमा लाउँदिनँ कहिले पनि। स्कर्पियो भन्दैमा सबै रेन्टमा लाउने, यिनीहरूलाई रोग चिटका टाइपको होइन, बेहोरा पनि त्यस्तै देखाइदिने होइन। सबजनाले एउटै बेहोरा देखाएर भएन नि त होइन। अनि पुरै त्यो हेप्ने टाइपले बोलिदिने क्या ट्राफिक दाइहरू पनि। अनि ठिकै छ, अब भक्तपुर आइपुग्यो है। अब यसपछि चाहिँ अब घर पुगिन्छ। गाडी साडी धुनु छ, हल्का फुल्का धोएर राख्छु। अब जे होस्, अब यो भक्तपुरको बाटो चाहिँ होइन, भक्तपुरको बाटोबाट पूर्व जानु भने चाहिँ एउटा अहिलेको लागि चाहिँ होइन पुरै राम्रै टास्क दिए जस्तै हुने रहेछ होइन। डट बाइकहरू त्यहाँ कुदाउनु गयो भने चाहिँ डेन्जर मजा आउँछ है। म चाहिँ ठ्याक्कै यहाँ अब यो फेमस ठाउँमा आइपुगेँ। फेमस ठाउँ भनेको अब कहाँ होला राधे राधे भक्तपुरको भन्दाखेरि भाटभटेनी अगाडिको यो घर है, फेमस हो यो घर है। जसले पनि याद गर्नुहुन्छ होला यो घर। यत्तिकै यत्तिकै बच्चैदेखि यत्तिकै देखेको, अहिलेसम्म यत्तिकै छ। अब फाइनल्ली चाहिँ कोटेश्वर आइपुगेँ म। कोटेश्वरमा पुरै जाम भइरहेको छ, जडीबुटी पुल हो। जडीबुटी आइपुगेर जाम भएन भने त कुनै हुनै भएन नि होइन।
A few moments later.
अब जामसाम सकाइयो होइन, जाम पनि सबै सकेर एकदम राति भइसक्यो, एकदम ढिलो पनि भइसक्यो होइन। ठ्याक्कै घर आइपुगेर मैले पार्क गरेर यहाँ माथि आइसकेको छु। रुममा आएर बस्दैछु एकछिन रेस्ट गरेर होइन। अनि thanks for watching everyone. अनि लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अब अर्को भिडियो पनि चाँडोभन्दा चाँडो आइहाल्छ। त्योसम्मको लागि सबैजनालाई गुड बाई। अब अर्को भिडियो चाँडोभन्दा चाँडो आइहाल्छ, त्यो पनि यस्तै गरी नै माया देखाइदिनु होला, हेरिदिनु होला, यहाँसम्म सबै भिडियो हेरिदिनु होला होइन। कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला।